हावा घर गाउँसम्म पुर्याइदेन मेरो खबर। गाह्रो छ यहाँ विदेशमा, निको छैन हाल खबर।
ए हावा पुर्नेसम्म पुर्याइदेन मेरो खबर।
बाबा।
उतार बाबु, उतार।
बाई बाई बाबा।
बाई।
आज हामीले आफ्नो बारेमा भन्ने ल, आफ्नो नाम भन्ने, आफ्नो ड्याडीले के के गर्नुहुन्छ भनेर साथीहरूलाई बताउने। Okay?
Okay miss.
You?
My name is Kavya. My father is a doctor.
डाक्टरले के गर्छ?
डाक्टरले बिरामीलाई निको पार्छ।
And you?
My name is Prapti. My father is a businessman. बिजनेसम्यानले धेरै पैसा कमाउँछ।
You?
My name is Crazy. My father is a pilot. पाइलटले aeroplane उडाउँछ।
And you?
My name is Vivek. My father is a don. डनले के गर्छ? भन्नुहोस् न मामु, हाम्रो बाबाले काम के गर्नुहुन्छ? बाबाले काम के गर्नुहुन्छ? भन्नुहोस् न प्लिज, भन्नुहोस् न, बाबाले काम के गर्नुहुन्छ?
बाबु, अहिले तिमी सानो छौ, अहिले बुझ्दैनौ।
मेरो सबै साथीहरूले कसरी बुझे त उनीहरूको बाबाले काम के के गर्नुहुन्छ भनेर? भन्नुहोस् न मामु, हाम्रो बाबाले काम के गर्नुहुन्छ?
पबी, के भयो तिमीलाई?
चन्दन, आज मलाई एकदमै डर लागिरहेको छ।
डर? चन्दनको बुढीलाई डर? चन्दनसँग त सारा सहर डराउँछ, तिमीलाई के को डर?
पहिले पहिले मलाई पनि डर लाग्दैन थियो चन्दन, तर जहिलेदेखि विवेक हाम्रो जिन्दगीमा आयो म अर्कै भएकी छु। उसको जिम्मेवारीले मलाई कमजोर बनाउँदैछ। के यो मारामारी, यो त्रासको जीवन छोड्न सकिन्न र?
यसको लागि धेरै ढिला भइसक्यो पबी। तिमीलाई थाहा छ यो संसारमा सबैभन्दा ठुलो नशा के को हुन्छ? पावरको। यो संसारको सबैभन्दा ठुलो ड्रग्स हो र यसलाई चाखेपछि मान्छे यो बिना रहन सक्दैन र यसलाई मैले चाखिसकेँ।
तर चन्दन,
बेकारको विवाद नगर पबी। तिमी आफै भन, हिजोको हाम्रो हकीकत कस्तो थियो? एक एक पल हाम्रो लागि नर्क बराबर थियो। तर आज मेरो एक कलमा नहुने कुनै काम छैन। मेरो सामु जुझ्न सक्ने कुनै आँखा छैन। मलाई सलाम ठोक्न नउठ्ने कुनै हात छैन र मेरो सामु नझुक्ने कुनै टाउको छैन। मलाई पावरको नशा लागिसकेको छ पबी।
ड्याड, सल्यान खड्काले हामीलाई हरेक मोर्चामा मात दिँदैछ। यदि यसलाई हामीले बेलैमा कन्ट्रोल गरेनौँ भने हाम्रो पकड झन् झन् कमजोर हुँदै जानेछ ड्याड।
शत्रुलाई परास्त गर्नको लागि सबैभन्दा पहिले उसको सबैभन्दा ठुलो शक्ति के हो त्यसलाई चिन्न सक्नुपर्छ। उसले के को आधारमा आफ्नो साम्राज्य अडाएको छ त्यसलाई पहिचान गर्न सक्नुपर्छ।
सल्यान खड्काको सबैभन्दा ठुलो शक्ति भन्नु नै त्यो चन्दन हो। यदि त्यो चन्दन रहेन भने त्यसको दाहिने हात काटिए सरह हुन्छ।
ठिक भनिस् तैँले। हामीले चन्दनलाई फोड्न सक्यौँ भने।
तपाईँ यो के भन्दै हुनुहुन्छ ड्याड? म कति बेला मौका पाउला र त्यो चन्दनलाई उडाइदिउँला भन्ने सोध्दैछु, तर तपाईँ चाहिँ।
मलाई थाहा छ, तर दाउपेच भनेकै त्यही हो। हामीले शत्रुको हतियारलाई नष्ट त गर्नै पर्छ, तर हतियार नष्ट गर्नुभन्दा अगाडि त्यही हतियारले शत्रुलाई काट्नुको मजै अर्को हुन्छ। पख ए जा, त्यो चन्दनलाई खोजेर लिएर आइज।
मैले सरले भन्नु अघि नै फोन गरेको थिएँ, तर उसले ठाडो शब्दमा म कुनै बास्ताकोटी सास्ताकोटीलाई चिन्दिनँ भने सर।
साले, मैले भन्नुभन्दा अगाडि किन फोन गरिस्? काम भनेको सही समयमा सही तरिकाले गर्नुपर्छ। ए भट्ट,
हजुर सर।
जा, त्यो चन्दन कहाँ छ खोजेर लिएर आइज।
पबी, तिमी विवेकलाई लिएर घर जाऊ, म एउटा काममा गएर आउँछु।
तर चन्दन,
खुरुक्क मैले जे भन्छु त्यो गर। गो।
म हजुरको सवारी चलाउन आएको। बस्ताकोटी सरले हजुरलाई भेट्न चाहनु भएको छ।
चन्दन, कसैसँग पनि दुश्मनी गर्नुभन्दा अगाडि म उसँग मित्रताको हात बढाउने गर्छु। त्यसैले मैले तिमीलाई यहाँ बोलाएको। प्लिज बस। कुकुर पाल्ने मेरो पुरानो सोख हो, त्यसैले कुकुरको बारेमा मलाई धेरै कुरा थाहा छ। कुकुरको एउटा बानी हुन्छ, जसले उसलाई ठुलो हड्डी फाल्छ, कुकुर त्यसैलाई हेरेर पुच्छर हल्लाउँछ।
यसको मतलब तपाईले आजसम्म भुस्या कुकुरहरू मात्र पाल्नु भएको रहेछ, जातको होइन।
तिमीलाई मेरो बारेमा कति जानकारी छ कोनी? मेरो एउटा बानी छ, घरमा आएका पाहुनाहरूलाई म या त ब्ल्याक कफी अफर गर्छु या त ब्रान्डी। जो मान्छे मलाई मनपर्छ, जो मान्छेसँग मेरो कुरा मिल्छ त्यसलाई ब्रान्डी, जोसँग मेरो कुरा मिल्दैन, जो मान्छे मलाई मन पर्दैन त्यसलाई ब्ल्याक कफी। झन् यो ब्रान्डी त विशेष मान्छेहरूको लागि मात्र खन्याउने गर्छु म।
धन्यवाद। अतिथि सत्कार एकदम मन पर्यो। मेरो लागि एक कप ब्ल्याक कफी।
चन्दन, सल्यान खड्कासँगको तेरो मित्रता जति फाइदाजनक भएको छ, मुकुन्द बस्ताकोटीसँगको तेरो दुश्मनी त्योभन्दा धेरै हानिकारक हुन सक्छ।
फाइदा र नोक्सानको हिसाब हेरेर चन्दनले कहिले पनि केही गरेन र गर्दैन पनि। बास्ताकोटीजी, कुकुरको कुरा उठाइहाल्नुभयो, अलिकति तपाईँको जानकारी म पनि बढाइदिन्छु। एक थरी कुकुर हुन्छ जसलाई भन्छ बुल डग। त्यसले जसको हाड एकपल्ट चपाउँछ, जिन्दगीभर त्यसैको वफादारी गर्छ र जसले मालिकको हानि गर्न खोज्छ सिधै घाँटी च्याप्छ। बुलडगले घाँटी च्यापेपछि कि त आफै कि त शिकार नमरुन्जेल छोड्दैन।
खड्काको जुठो खाएर यो कुकुर पनि खड्का जस्तै भइसकेछ, चाम्रो। ए, यसको छाउरो छ हैन?
मामु,
बाबु अब घर जाने है।
हेलो।
हेलो चन्दन, मलाई र बाबुलाई गुन्डाहरूले लखटिरहेछन् प्रदर्शनी मार्गमा।
What?
छिटो आऊ प्लिज।
अय्या मामु,
विवेक!
मामु, बाबा।
चन्दन! बाबु यता आऊ।
हो र मै हो र यो कुरा हो र मै हो र, रसिली नसिली जोसिली छु रे हँसिली छु अरे म।
भले
इन्सपेक्टर राजारामको एरियामा देउसै गुन्डागर्दी।
तपाईहरू हामीलाई भोट दिनुस्, हामी 6 महिनामा यो देशलाई अमेरिका बनाइदिन्छौँ। त्यसपछि तपाईहरूले अमेरिकाको लागि डिबी भर्नु पर्दैन, अमेरिकनहरू डिबी भरेर हाम्रो देशमा आउनेछन्।
परेली नझप्काउँदै मेरै नजरमा सुटुक्कै पस्यौ तिमी त। पहिलो भेटमा नै दिलभरि राजै गरी आनन्दै बस्यौ तिमी त।
आज दिउँसो दुई आपराधिक समूहबीच भिडन्त हुँदा डन भनेर चिनिने चन्दन थापा घाइते भएका छन्। आपराधिक गिरोहको अर्को समूहले चन्दन थापाका छोरालाई विद्यालयबाट फर्किने क्रममा अपहरण गर्न खोज्दा चन्दन थापा र अपहरणकारी बीच भिडन्त भएको हो। भिडन्तमा चन्दन थापालाई गोली लागेको छ। राजधानीमा सक्रिय चन्दन जस्ता अपराधीहरूले खुलेआम कानूनलाई उल्लङ्घन गरे पनि राजनीतिक दलहरू र व्यापारीको संरक्षणमा रहेको हुनाले यस्ता समाजका अपराधीहरूमाथि कारबाही हुन नसक्नु विडम्बना हो।
मामु मामु, म त डन भनेको हाम्रो साथीको बाबाहरू जस्तै पाइलट, इन्जिनियर, डाक्टर भन्ठानेको, तर डन भनेको समाजको अपराधी हो मामु। हाम्रो बाबा समाजको दुश्मन हो मामु। भन्नुहोस् न मामु, प्लिज भन्नुहोस् न मामु, भन्नुहोस् न मामु, भन्नुहोस् न मामु, प्लिज भन्नुहोस् न मामु।
खड्का सर, योपालि कुरा अलि बढी चर्किसकेको छ। चन्दनले सार्वजनिक ठाउँमा पटक पटक गोली चलाएर हामीलाई पनि त अप्ठ्यारो पार्न खोजेको हो। पार्टीको केन्द्रीय कमिटीको बैठकमा पनि चन्दनको कुरा गम्भीर रूपमा उठ्न थालिसकेको छ। अब उसलाई पावरको नसा चढिसकेको छ र हाम्रो प्रोटेक्सनको उसले नाजायज फाइदा उठाउन थालेको छ।
You right. मलाई पनि अहिले त्यस्तै त्यस्तै लागिरहेछ। मिडियाले पनि यो कुरालाई अलि बढी नै महत्त्व दिइरहेछ। हुन त हाम्रो बारेमा त्यसरी अहिलेसम्म कसैले केही भनिसकेको त छैन, तैपनि चन्दन हाम्रो आफ्नै मान्छे हो भन्ने कुरा त सबैलाई थाहा भइसक्यो।
हो, त्यही कुरा मैले भनेको। एउटा कुरो थाहा छ हजुरलाई? काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा स्पेसल मिसनको लागि भनेर कास्कीबाट एकजना एसपी मगाइएको छ। त्यो एसपी जहाँ जहाँ जान्छ एक महिनाभित्र गुन्डागर्दी र अपराध सखा पार्छ। त्यसले कसैको कुरै सुन्दैन। यस्तो अवस्थामा त्यो चन्दनको कारणले हाम्रो पार्टीको इमेजमा ठुलो दाग लाग्ला है सर।
तिमीले कुन एसपीको कुरा गरेको?
एसपी रमेश खरेल।
सर्वप्रथम त मिडियाबाट पाल्नुभएका विभिन्न पत्रकारहरू र उपस्थित सबैलाई मेरो नमस्कार छ। यहाँहरू सबैलाई आज एउटा विनम्र अनुरोध गर्नको लागि मैले दुःख दिएको हुँ। समाजमा सुरक्षा कायम राख्नु प्रहरीको कर्तव्य हो र यसमा प्रहरी अठोट छ। तर यसको लागि यहाँहरूको सहयोगको पनि त्यति नै आवश्यकता छ जति प्रहरीको अठोट छ। हरेक नागरिक बिना वर्दीको प्रहरी हो र हरेक प्रहरी वर्दी लगाएको नागरिक हो। मैले तामा तुलसी भाकेर यो देश र जनताको सेवा गर्नको लागि प्रहरी भएको हुँ र एउटा प्रहरी हुनको नाताले मलाई अपराध र गुण्डागर्दीसँग सख्त घृणा छ।
त्यसैले यहाँहरूलाई अनुरोध छ, मलाई सहयोग गर्नुहोस्। आज मैले राजनीतिज्ञ, व्यापारी, उद्योगपति र पत्रकारहरूलाई यहाँ निम्ताएको छु। अपराध र गुण्डागर्दी नियन्त्रण गर्ने क्रममा मैले कारवाही गरेको मान्छेलाई छुटाउन कसैले पनि दिएको या अन्य कुनै दबावमा म आउने छैन। बरु म आफ्नो जागिर छोड्न तयार छु, तर यस मामलामा मेरो सिनियरले दियोस् या अन्य अरू कतैबाट यस्तो दबाब आओस्, म त्यसको टेर पुच्छर लगाउनेवाला छैन। मलाई थाहा छ यो युनिफर्मको गलत फाइदा उठाउने प्रहरी फोर्स भित्रै पनि केही मान्छेहरू छन् र मेरो आँखामा तिनीहरू झनै ठुलो अपराधी हुन् र तिनीहरूलाई आजको मितिसम्म पनि सुध्रनको लागि अनुरोध गर्न चाहन्छु, नत्र एक एक गरेर तिनीहरूलाई पनि म नङ्गाउने छु। आजसम्म म जहाँ जहाँ गएको छु, म गर्वका साथ भन्छु, मैले एक महिनाभित्र रिजल्ट देखाएको छु र मलाई विश्वास छ मैले कायम गरेको आजसम्मको रेकर्ड यहाँ पनि टुट्ने छैन।
खत्रीलाई भनिदिनु, मलाई प्रमेश खरेलको अनुसन्धानको सम्पूर्ण रेकर्ड चाहिन्छ। जहाँसम्म त्यो चन्दनको कुरा छ नि, त्यसलाई जति सकिन्छ घोट्ने।
हजुर सर,
जब त्यो ठुटो हुन्छ नि, त्यो दिनदेखि हामीलाई त्यसको केही काम छैन।
हजुर,
आफू डुबेर अरूलाई बचाउन सकिँदैन।
हस् हस्।
सगरमाथा समाचारमा स्वागत छ, म सरोजको। काठमाडौँ जिल्ला प्रहरी प्रमुख प्रमेश खरेलले हरेक नागरिक वर्दी बिनाको प्रहरी भएकाले उनीहरूको सहयोग बिना अपराध नियन्त्रण हुन नसक्ने बताउनु भएको छ। पत्रकार सम्मेलन गर्दै प्रहरी उपरीक्षक खरेलले शान्ति सुरक्षा कायम राख्ने प्रतिबद्धताबाट प्रहरी कहिल्यै
नयाँ जोगीले बढी खरानी घस्छ भनेको यही हो।
आफूलाई अपराध र गुण्डागर्दीसँग घृणा रहेको उल्लेख गर्दै खरेलले
साला यसलाई थाहै छैन संसारमा सबको बाउ हुन्छ भनेर। यसलाई खड्का सरले चाह्यो भने यसरी उडाइदिन्छ कि सिधै मुगु।
चन्दन, यो कुरा त्यति हलुका रूपले लिने कुरा होइन।
यसपटकको पत्रकार सम्मेलनमा नेता, व्यापारी र उद्योगपतिहरूलाई पनि आमन्त्रण गरिएको थियो। हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजनमा सगरमाथा समाचार।
कमन पबी, हात छेउ खाए भात छेउ खाए जुस्से बारुलो।
स्वागत छ म सरोज, नमस्कार।
चन्दन, आज हामीसँग सब थोक छ। अबको हाम्रो ठुलो जिम्मेवारी भनेको विवेक हो। त्यसैले यो सब छोडेर हामी ढुक्कको जिन्दगी।
फेरि तिमी त्यही राग लाप्न थाल्यौ। मैले तिमीलाई कतिपटक भनिसकेँ यस सम्बन्धी म कुनै पनि विवाद सुन्न चाहन्न भनेर। फेरि पटक पटक यही कुरा गरेर तिमी किन मेरो फ्युज उडाउन चाहन्छौ?
किनकि यो हाम्रो जिन्दगीको कुरा हो, हाम्रो छोरा विवेकको भविष्यको कुरा हो।
आजसम्म मैले जे जति गरिरहेको छु कसका लागि गरिरहेको छु? तिम्रो लागि, हाम्रो लागि अनि हाम्रो बच्चाको लागि। आजसम्म चन्दनसँग कसैले आँखा जुदाएर कुरा गर्न सक्छ? सक्दैन।
चाहिँदैन मलाई त्यो चन्दन जसको सामु मानिसहरू डराउँछन्। तिमीलाई थाहा छ, जुन बेला त्यो गुन्डाहरूले मेरो आँखा अगाडि मेरो छोरालाई अपहरण गर्न खोज्यो, त्यो बेला मलाई के भयो होला? मेरो आँखा अगाडि तिमी गोली लागेर लड्दा ममा के बित्यो? गोली त तिमीलाई लाग्यो चन्दन, तर दुख्यो मलाई। आफ्नो आँखा अगाडि आफ्नो बाउ ढलेको देख्दा जुन डर र त्रास विवेकको आँखामा थियो, त्यो तिमीले त देखेनौ, त्यो मैले देखेँ। म त्यो त्रासको साथमा बाँच्न सक्दिनँ चन्दन, सक्दिनँ म यसरी पल पल मरेर बाँच्न। अहिलेदेखि नै विवेक मसँग यति धेरै प्रश्नहरू गर्न थालेको छ जसको मसँग कुनै जवाब नै छैन। यदि यस्तै हो भने भोलि गएर हाम्रो छोरा के भन्छ? आवारा, गुन्डा, या त तिमी जस्तो डन।
Pavi, I am
Don't. मेरो छेउमा नआऊ तिमी। तिमी त्यो चन्दन होइन जसलाई मैले माया गरेको थिएँ। तिमी त पशु भएछौ।
Pavi, Pavi, please मेरो कुरा सुन न। Pavi, I am sorry Pavi, please. Pavi, ढोका खोल न Pavi, please. Pavi, Pavi, please Pavi, ढोका खोल न पबी। पबी, प्लिज पबी, एकपल्ट ढोका खोल न पबी, प्लिज पबी, प्लिज पबी, ढोका खोल पबी। पबी, कहाँ जान लागेको तिमी?
थाहा छैन, तर अब म यहाँ बस्न सक्दिनँ।
जिन्दगी त्यति सजिलो पनि छैन।
त्यति गाह्रो पनि छैन। मेरो छोरालाई एउटा असल मान्छे बनाउन सक्ने क्षमता अझ पनि ममा बाँकी छ।
के यो तिम्रो अन्तिम निर्णय हो? ठिक छ, म तिमीलाई रोक्दिनँ, तर विवेक कहीँ जाँदैन।
ओके फाइन, म विवेकलाई यही छोडिदिन्छु, तर एउटा कुराको मात्र ग्यारेन्टी देऊ मलाई, के हाम्रो छोरा यो घरमा सुरक्षित हुन्छ?
पबी, प्लिज।
तिमीले चाह्यो भने मलाई रोक्न सक्छौ चन्दन। एकपटक मात्र एकपटक भनिदेऊ, तिमी जुन बाटोबाट हिँडिरहेका छौ त्यो बाटोबाट फर्किन्छौ भनेर।
के अब तिमीलाई मेरो माया पनि लाग्दैन?
लाग्छ चन्दन, मलाई तिम्रो एकदमै माया लाग्छ। त्यसैले आफ्नो आँखा अगाडि तिमी मरेको हेर्न सक्दिनँ। यो निर्दोष बच्चाको आँखामा भोलि गएर आफ्नो बाबाको लागि घृणा पलाएको म हेर्न सक्दिनँ। त्यसैले तिमीलाई छोडेर जाँदैछु चन्दन।
जीवन छुट्ला छुट्ने छैन जीवनको सार,
बाबा।
संसार हारोस् हार्दिन म, जित हो कि हार माया। लेखिँदैछ आज अर्को पिरतीको कहानी, दोभानमा छुटिँदैन कुन खोलाको कुन पानी।
तपाईँको पढाइ लेखाइ हामीले खोजेको भन्दा पनि राम्रो रहेछ पवित्रजी।
म तपाईँलाई कुनै पनि गुनासो हुने ठाउँ दिन्न सर। मलाई जागिरको एकदमै आवश्यकता छ।
यो संसारमा सबैको कुनै न कुनै आवश्यकता हुन्छ। हाम्रो आवश्यकता यदि तपाईँ पुरा गर्नु तयार हुनुहुन्छ भने सम्झनुहोस्, यो जागिर तपाईँको पक्का भयो।
कस्तो आवश्यकता सर?
हेर्नुहोस्, हाम्रो काम भनेको नै ठुला ठुला सरकारी कर्मचारी, राजनीतिज्ञ र व्यापारीहरूसँग हुन्छ। हाम्रो अन्नदाता भनेको नै उनीहरू नै हुन्।
त्यसैले हामी कहिलेकाहीँ उनीहरूको मनोरञ्जनको निम्ति पार्टी, रमझम र रमाइलोको व्यवस्था गर्ने गर्छौँ। हामी त्यस्ता पार्टीहरूमा आकर्षक र सुन्दर महिलाहरूको जमघट गराउने गर्छौँ, जसलाई यो समाजको सभ्य भाषामा एस्कर्ट भन्ने गरिन्छ।
तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ। माफ गर्नुहोस्, तपाईँले खोजेको मान्छे म होइन। नमस्ते।
एकछिन सुन्नुहोस्, यो संसारमा पैसाभन्दा ठुलो अरू केही छैन र उमेरले डाँडा काटेपछि चाहेर पनि मान्छेले केही गर्न सक्दैन। फोस र आदर्शले कसैको केही हुँदैन। मेरो कुरा यदि तपाईँलाई ठिक लाग्यो भने सम्पर्क गर्नुहोला।
मामु, हेर्नुहोस् त त्यहाँ बाबा। मामु, मामु, बाबालाई भेट्न जाउँ न।
संसार हारोस् हार्दिन म, जित हो कि हारमा। लेखिँदैछ आज अर्को पिरतीको कहानी।
मामु,
हँ?
अय्या।
पबी, what? के भयो मेरो छोरालाई?
यो सानो संसार, सानो संसारमा पनि सानो देश, सानो देशमा पनि सानो सहरमा आखिर फेला परि छैन।
समीर, आज मलाई जान दे
कसरी जान दिउँ म तँलाई? एक एक पल यो मौकाको लागि छटपटिएको छु म। खाते
प्लिज। समीर, आज मलाई जान they please.
कसरी छोडु म तँलाई? कसरी? तँलाई त म तडपाई तडपाइकन मार्छु।
यसलाई। You are under arrest Chandan. तैँले आफूलाई ठुलो दादा सम्झिँदै छैन? काग बर्ता बाठो भयो भने आची खान्छ, बाँदर बर्ता बाठो भयो भने कुनै केही च्यापिएर मर्छ भन्छ नि। तँ रेड ह्यान्ड पक्राउ परेको छस्।
खत्री सर, आज मलाई छोडिदिनुहोस्। मेरो छोरा अस्पतालमा छ सर। भोलि म आफै आएर सरेन्डर गर्छु सर। सर, यो मेरो वचन भयो।
वचन? त कहाँको महात्मा बुद्ध होस् र म तेरो वचन मानु? हँ? यस्तै बहाना सुन्दा सुन्दा यो खत्री इन्सपेक्टरबाट डिएसपी भएको छ। ए, हतकडी लगा यसलाई। खडा हो, move.
Sir please, please sir, sir मेरो कुरा सुन्नुहोस् सर, प्लिज सर, सर आज मलाई छोडिदिनुहोस्।
ए, ठोक सालेलाई। जागा भो हजुर, भन्नुहोस् के सेवा गरौँ?
मलाई एउटा फोन गर्न दिनुहोस्।
एउटा? एउटा मात्रै किन, दुई चारवटै गर्नुहोस् यार। ए नेपाल।
हजुर साहब।
सरको फोन देऊ एकछिनलाई।
कति नम्बर हो?
चन्दन काठमाडौँमा छैन भनिदिनुहोस्।
हेलो।
हेलो खड्का सर।
उहाँ त काठमाडौँमा हुनुहुन्न हजुर, सिङ्गापुर सवारी भएको छ हजुर।
सिङ्गापुर?
यो सब चन्दन टाइम टाइमको कुरा हो। कुकुरलाई जीवनमा एक न एकचोटि त लुतो लाग्छ। लुतो लागेपछि सम्पूर्ण रौँहरू खस्छन् र बाँकी रहेको रौँहरूलाई पनि झार्नको लागि म छु। म तेरो गडफादरसँग म कुरा गर्छु, सुन्छस्? त्यो पनि ह्यान्ड फ्रीमा।
कसको फोन आयो फेरि यहाँ? ए खत्री। हेलो खत्रीजी।
खड्का सर, तपाईँको चन्दन हत्याको अभियोगमा गिरफ्तार भएको छ, त्यो पनि रेड ह्यान्ड। कारवाही चलाउनु अगाडि तपाईँलाई जानकारी दिउँ भनेर।
हेर्नुहोस् खत्रीजी, म यो राष्ट्रको नियम कानुनलाई सम्मान गर्ने एउटा जिम्मेवार नागरिक हुँ। जहाँसम्म चन्दनको कुरा छ, मेरो सिद्धान्त एउटै छ, कागतेलाई निचोर्ने भनेको रस आउन्जेलसम्म मात्रै। यो खड्कालाई खोस्टाको केही काम छैन।
सुनि छैन त तेरो गडफादरको कुरा? खोस्टा काम लाग्दैन रे, हामीलाई काम लाग्छ खोस्टा अचार बनाउनलाई। ए, अचार बना सालेको।
साहब, यो मान्छे सेन्टी फ्ल्याट होला जस्तो छ। यसलाई अझ पनि हाम्रो चौकीमा राख्ने हो भने हामी सबैको जागिर पनि सेन्टी फ्ल्याट हुन सक्छ। त्यसैले यसलाई हस्पिटल लिएर जाउँ।
ठिक भनिस् तैँले, यसलाई हस्पिटल लिएर जा।
हेर्नुहोस्, आन्तरिक रक्तचाप रोक्नको लागि बच्चाको तुरुन्तै अपरेसन गर्नुपर्नेछ। जति ढिला भयो त्यति नै उसको ज्यानको खतरा छ।
अपरेसनको लागि कति पैसा लाग्छ डाक्टर?
मोटामोटी 50,000 जति लाग्छ।
50,000? तपाईँ अपरेसनको तयारी गर्नुहोस् डाक्टर, पैसाको बन्दोबस्त म गर्छु।
मैले तिम्रो समस्या सुल्झाइदिएँ, अब पालो तिम्रो। आजै गोदावरीमा हाम्रो केही विशिष्ट मान्छेहरूको जमघट छ। त्यहाँ ती मान्छेहरूलाई हामीले मनोरञ्जन गराउनु छ। मेरो मान्छेहरूले तपाईँलाई सिधै त्यहीँ पुर्याउनेछ। जानुहोस् तपाईँ। हेलो खड्का सर, आजको जमघटमा एउटा नयाँ माल आउँदैछ।
आउनुहोस् प्लिज। यता। Sir, excuse me.
तिमीलाई देखि देखि मैले छोड्न मिल्दैन क्यारे। त्यसैले जाऊ चन्दन, गएर आफ्नो पवित्रालाई बचाऊ। अब म सेन्टी फ्ल्याट भएर सुत्छु, लज्जा। जाऊ Senti flat.
चन्दन? चन्दन होइन खड्का, तेरो काल हुँ। कुकुर जस्तो वफादार भएर तेरो सेवा गरे, तर तैँले मलाई धोका दिस्। त्यसको लागि त जस्ताको बानी नै यस्तो भनेर माफी दिन सक्छु, तर तैँले मेरो पवित्रालाई छुने हिम्मत गरिस्, त्यसको लागि म तँलाई माफी दिन सक्दिनँ खड्का।
ठिक भन्नुभयो तपाईँले। आज म यहाँ एरेस्ट नै गर्न आएको हुँ। सेन्टी
नेपाल, के गरेको तैँले यो? म तेरो सिनियर हुँ।
पुत्राको सिनियर, तेरो सिनियरिटी सेन्टी फ्ल्याट भइसक्यो। यी हेर यो पत्र, खरेल साहबले तँलाई सस्पेन्ड गरिसक्नुभयो। त जस्तो भ्रष्ट देशद्रोही र घुसियाले नेपाल प्रहरीको फुली लगाउने कुनै अधिकार छैन। केटा हो, समाजलाई। यो डिएसपी कानुनको अपराधी हो, यसलाई कानुनले सजाय दिन्छ। तर यो तिम्रो अपराधी हो, यसलाई तिमी आफै सजाय देऊ, म केही नदेखे जस्तो गरिदिन्छु। ए केटा हो, तिमीलाई केही देखाएको छौ? छैन सर। छोडिदे यसलाई, यो सेन्टी फ्ल्याट हुनेवाला छ।
डाक्टर साहब,
बधाई छ, अपरेसन सफल भएको छ। अब ऊ खतरा मुक्त छ। होस आएपछि घर लैजान सक्नुहुन्छ।
Thank you doctor.
Vivek,
Thank God.
Chandan, Bastakoti र उसका मान्छेहरूले तिमीलाई खोज्दैछन्। त्यति मात्र होइन चन्दन, खरेल साहबले पनि तिमीलाई कुनै पनि हालतमा गिरफ्तार गर्नु भन्ने आदेश जारी गरिसक्नु भएको छ। चन्दन, मैले तिमीहरूलाई यो गाडीको बन्दोबस्त गरिदिएको छु। तिमी पवित्रा र आफ्नो छोरालाई लिएर यो सहरबाट कतै टाढा जाऊ।
तर हलदार साहब,
विवाद नगर चन्दन, समय छैन। हुन सक्छ भने अपराध र यो गुन्डागर्दीको जीवनबाट आफूलाई टाढा राख।
म तपाईँलाई वचन दिन्छु हलदार साहब, बरु मेहनत र मजदुरी गरेर परिवारलाई एक छाक मात्र खुवाउँछु, तर अपराध र गुन्डागर्दीको बाटो जीवनमा कहिले पनि अँगाल्दैन।
मैले आफ्नो ड्युटीमा गद्दारी गरेकोमा पछुतो हुन दिँदैनौ भन्ने मलाई पुरा विश्वास छ।
तर हलदार साहब,
ढिला नगर चन्दन, जाऊ, छिटो जाऊ, जाऊ जाऊ चन्दन।
विवेक,
thank you हलदार साहब।
छिटो गर, छिटो जाऊ।
निकाल
छोडिदिनु मलाई, छोडिदिनु।
छोडिदिनु मलाई।
मान्छेको मृत्यु जन्मिँदै भावीले तय गरेको हुन्छ। त को होस् बास्तकोटी चन्दनको मृत्युको फैसला गर्ने?
हवलदार नेपाल हुँदाहुँदै एउटी नारीलाई सेन्टी फ्ल्याट पार्न खोज्ने?
मामु, मामु,
एसपी साहब, म आत्मसमर्पण गर्न चाहन्छु।
चन्दन, चन्दन, चन्दन,
बाबा, बाबा,
बबी, बाबु,
बाबा, बाबा,
डन भनेको यस्तै हुन्छ बाबु। तिमी बाबा जस्तो डन होइन बाबु,
बाबा,
सरहरू जस्तो ठुलो मान्छे बन्नु। पबी।
जीवन छुट्ला छुट्ने छैन, जीवनको सार माया।
बहिनी, हेर त तिम्रो सामु को आएको छ।
विवेक।
मामु।
दोभानमा छुटिँदैन कुन खोलाको कुन पानी, दोभानमा छुटिँदैन कुन खोलाको कुन पानी, उही घाम डुबे साँझ हाँस्दै झुल्के बिहानी।
दोभानमा छुटिँदैन कुन खोलाको कुन पानी, दोभानमा छुटिँदैन कुन खोलाको कुन पानी, उही घाम डुबे साँझ हाँस्दै झुल्के बिहानी।
दोभानमा छुटिँदैन कुन खोलाको कुन पानी। हो जीवन छुट्ला छुट्ने छैन, जीवनको सार माया, संसार हारोस् हार्दिन म, जित हो कि हार